नमस्कार। नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्य रूपमा सफल हुन गइरहेको छ। यो अवसरमा यो महाधिवेशन सफल पार्नको निम्ति देश तथा प्रवासबाट उपस्थित हुने सम्पूर्ण कमरेडहरूमा अभिवादन तथा अनुरोध। नेकपा एमाले अहिले निकै राष्ट्रिय अन्तर्राष्ट्रिय शत्रुहरूबाट एकदमै घेराबन्दीमा परिरहेको स्थितिमा महाधिवेशन सम्पन्न हुन गइरहेको छ। आदरणीय प्रतिनिधि कमरेडहरू, नेतृत्वमा रहने नेतागण, कमरेडहरू, नेकपा एमालेलाई एक ढिक्का बनाएर राष्ट्रिय शक्तिको रूपमा, राष्ट्रवादी पार्टीको रूपमा अगाडि बढाउनको निम्ति विचलित नभइकन अहिले प्रतिनिधि भएर आउनुभएका कमरेडहरू पनि र नेता नेतृत्वमा रहेका कमरेडहरू, तपाईँहरू जुन रूपले बाहिर बोल्नुभएको थियो, बाहिर व्याख्या विश्लेषण गर्नुभएको थियो, सकारात्मक नकारात्मक, ती सकारात्मक कुराहरूलाई मात्रै बाहिर गर्नुपर्नेमा नकारात्मक कुराहरू पनि उछालिएका आभासहरू, प्रवृत्तिहरू देखा परेका छन्। ती प्रवृत्तिहरूलाई जुन बाहिर देखाइएका नकारात्मक प्रवृत्ति अब महाधिवेशनको बन्द सत्रभित्र तपाईँहरूले जे जस्ता प्रवृत्तिहरू देखाउनु परे पनि देखाउन सक्नुहुनेछ। नेतृत्वको आलोचना गर्ने, विधान संशोधन गर्ने, पार्टीलाई सुदृढ बनाउने, पार्टीका आलोचना गर्ने, क्रियाकलापका आलोचना गर्ने जस्ता कुराहरू बन्द सत्रभित्र हुन सक्ने कुराहरू बाहिर बोलिएका छन्, छाडापनमा देखाइएका छन्। र जुन रूपले भदौ 12-22 गते 21-22 भएको विधान महाधिवेशनमा त्यो विधान महाधिवेशनभित्र उठाउन पर्ने कुराहरू, उठाइने कुराहरूमा निखार्न पर्ने असन्तुष्टिका कुराहरूमा निखारता ल्याउने वातावरण त्यहाँ ल्याउने, पोख्ने, छलफल गर्ने वातावरण तपाईँहरू महाधिवेशन विधान संशोधन गर्ने पक्षहरूले वातावरण मिलाउन सक्नु भएन। त्यो मिलाउन नसक्नु तपाईँहरू सबैको कमजोरी हो। को कसको भूमिका के के रहन पर्थ्यो त्यो भूमिका राम्रोसँग रहन सकेन र त्यो विधान महाधिवेशनभित्र जुन रूपले एकरूपताका साथ जान सक्नु पर्थ्यो त्यो परिस्थिति सिर्जना गराउनुको निम्ति सबैको भूमिका थियो। विधान महाधिवेशन विधान संशोधन गर्ने जिम्मेवारी पाउनुभएका, नेतृत्वमा रहनुभएका नेता तथा प्रतिनिधिहरूको सबैको भूमिका थियो। त्यो रूपमा लान नसक्नुको कारणले ठुलो असन्तुष्टिको ज्वाला आगोको रूपमा 22 गते जुन जेनजीको नामबाट राष्ट्रिय अन्तर्राष्ट्रिय शत्रुहरू घुसपैठ गर्ने क्रममा विधान महाधिवेशनभित्रका असन्तुष्टिका स्वरहरू, त्यो आगो नेकपा एमालेका असन्तुष्टिका स्वरहरू पनि त्यहाँ दन्किन पुगे। ठिक यही अवस्थामा नेतृत्व आलोचित हुँदै, सरकारको नेतृत्व गरिरहेका अध्यक्ष आलोचित हुँदै सत्ता बहिर्गमन हुनुपर्ने परिस्थिति सिर्जना भयो। त्यो सत्ता बहिर्गमन हुनुपर्ने परिस्थिति सिर्जना गर्नुमा स्वयं अध्यक्षको पनि, अध्यक्षका नजिकका सल्लाहकारहरूदेखि लिएर नजिक रहने कमरेडहरूको पनि जिम्मेवारी थियो भने त्यो जिम्मेवारी सबै पार्टी पङ्क्तिका कार्यकर्ताहरूको पनि थियो र अहिले पनि त्यस्तै परिस्थिति सिर्जना भएको छ। जुन पटक पटक पार्टी फुटेको पीडा, बारम्बार धेरैचोटि पार्टी फुटेको पीडा नेकपा एमाले भित्र छ भने अरू कुनै पार्टीमा छैन त्यस्तो ठुलो पीडा। काङ्ग्रेसमा आन्तरिक कलह, द्वन्द्व, चरम असन्तुष्टि र दिशाविहीन रफ्तार बढ्ने प्रवृत्तिका कारण धेरै क्षति भोग्न परिरहेको छ। अन्य वामपन्थी दल भनेका शक्तिहरूले पनि अहिले पार्टी विघटन गर्ने, विचलन हुने, उत्पन्न परिस्थितिको विसर्जन, नेतृत्व विसर्जन हुने, नेतृत्व विस्थापित हुने स्थिति सिर्जना भइसकेपछि पार्टीलाई तिलाञ्जली दिँदै, पार्टीका नामहरू फेरबदल गर्दै, परिवर्तन गर्दै लोप उन्मुख स्थितिमा भएका नेतृत्व व्यक्तित्वहरू, विस्थापित व्यक्तित्वहरूको संरक्षित झुन्डाका रूपमा अगाडि बढाइरहेका नामहरू परिवर्तन गर्दै अस्तित्व जोगाउन रक्षाका निम्ति बचिरहेको स्थिति छ। ठिक त्यही बेलामा हाम्रो नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन हुन पुगिरहेको छ र त्यति बेला पनि हामी सम्हालिन सकेनौँ भने अहिले अब राष्ट्रिय महाधिवेशनको निम्ति सबै महाधिवेशन प्रतिनिधिहरू र नेताहरू, वर्तमान अध्यक्षदेखि लिएर सबै वरिष्ठ उपाध्यक्ष सबैको जिम्मेवारी आइरहेको छ र हामी धेरै उछालिने वैदेशिक शक्तिहरू, विदेशी शत्रुहरूले परिचालन गर्ने, आन्तरिक शत्रुहरूले परिचालित गर्ने, उछाल्ने कुराहरूमा बढी उछालिने र नेतृत्वमा रहेका नेता अथवा वर्तमान प्रधानमन्त्री सरी अध्यक्ष, वर्तमान अध्यक्ष जुन महाधिवेशनले अर्को फेरबदल नगर्दासम्मको पार्टीको नेतृत्व हो, सक्षम असक्षम जुन रूपले चलाएको परिस्थिति छ त्यसलाई अब सरकार चलाउँदा र पार्टी चलाउँदाका कमी कमजोरीहरूलाई त्यही बन्द सत्रभित्र तपाईहरूले व्यापक रूपमा छलफल गर्न सक्नुहुनेछ। अध्यक्षले पनि आफ्ना कमी कमजोरीहरू करेक्सन गरेर अगाडि बढ्नुपर्ने जरुरी छ। सीमित व्यक्तिहरूको राय सल्लाह र घेराबन्दीभित्रबाट पार्टी अगाडि लाने कुराहरूमा फेरबदल गरेर आम भावना राष्ट्रिय शक्तिको रूपमा कसरी लान सकिन्छ, सबै कार्यकर्ताहरूको भावनाको अगाडि कसरी प्रतिनिधित्व हुन सक्छ। पटक पटक पार्टी फुटेको पीडालाई, फुटेको गुटबन्दीलाई, गुटबन्दीको अन्त्य त्यत्रो संसार बुझेको 15-15 वर्ष महासचिव पार्टी नेतृत्व र वैदेशिक कूटनीतिक चतुर्यता भएका व्यक्ति माधव नेपाल, झलनाथ खनाल लगायत वामदेव गौतम, सीपी मैनाली, राधाकृष्ण मैनाली लगायतले पटक पटक पार्टी फुटाएर जाँदाखेरि धेरै ठुलो क्षति हुँदाहुँदै पनि प्रमुख राजनीतिक शक्तिको रूपमा स्थापित हुन पुगेको एमाले चान्ने चुन्ने तरिकाले स्थापित हुन सकेको होइन। यसको निम्ति अब यी छाडा प्रवृत्ति, अर्काले उस्काएका कुराहरू कसरी नेतृत्व हत्याउने, कसरी नेतृत्वमा जाने, कसरी अध्यक्ष लगायत पदाधिकारीमा जाने, लुछाचोडीको हिसाबले मात्रै पार्टी थामिने, राष्ट्रिय शक्ति बन्ने स्थिति छैन। दक्षता, अनुभव, त्यागका आधारमा, क्षमताको आधारमा अगाडि बढाउनु पर्ने जरुरी छ। वर्तमान अवस्थामा अहिलेको अध्यक्ष केपी ओलीको विकल्प खोज्नु, अन्य शक्तिहरू लिएर अन्य शक्तिहरूका लहरमा लाग्नु, हिजोको परिस्थिति जुन रूपले 70 वर्ष कार्यकाल उमेर हद, 2 वर्ष कार्यकाल लगायतका कुराहरू फेरबदल गर्नुपर्ने, यङ जेनेरेसनका कुराहरूलाई नेतृत्व गर्नुपर्ने परिस्थितिमा जुन रूपले पार्टीले बीचमा जुन परिस्थितिको सामना गर्नुपर्छ त्यो सामनाको निम्ति ल्याइरहेका क्रियाकलापहरूलाई, ल्याइरहेका परिस्थितिहरूलाई, ल्याइरहेका मापदण्डहरूलाई हामीले इस्यु बनाएर जानु उपयुक्त हुँदैन। जुन रूपमा पार्टी हाँक्नुपर्ने हो, जुन रूपमा हामी एउटा संस्था हो, जुन संस्था हाँक्नको निम्ति एउटा चालकले गाडी हाँके जस्तो गरी, एउटा पाइलटले प्लेन हाँके जस्तो गरी, जहाज हाँके जस्तो गरी, ट्रेन हाँके जस्तो गरी हामीले यो संस्थालाई हाँक्नुपर्ने, त्यो चुनौती आइपर्ने चुनौतीहरूको सामना गर्नुपर्ने परिस्थिति अनुसार जसरी कुनै बेला थियो एमाले कमजोरी भइरहेको स्थिति, एमालेमा हस्तक्षेप भएर अलिकति पोजिसन बढाउन पर्ने परिस्थितिमा विद्या भण्डारीको अभाव अथवा विद्या भण्डारीको नेतृत्वमा केपी ओलीको नेतृत्वभन्दा विद्या भण्डारीको नेतृत्वलाई पार्टी फुटाएर गएका ती झुन्डहरूले पनि स्वीकार्ने, नेकपाबाट विस्थापित भयो अथवा अदालतको फैसलापछि निर्वाचन आयोगको मान्यतापछि नेकपा भङ्ग भइसकेको परिस्थितिमा तत्कालीन माओवादीबाट एकता भएका पङ्क्तिहरूले पनि स्वीकार्न सक्ने नेतृत्वको लागि नेकपा एमाले विराट पार्टीको रूपमा अगाडि बढ्नको निम्ति विद्याको नेतृत्वबाट संयोजन हुन सक्छ। अन्तर्राष्ट्रिय राष्ट्रिय आभास छिमेकी राष्ट्र चाइनाले पनि त्यसलाई अलिकति संयोजन गर्न खोजिरहेको अवस्थामा विद्याको जरुरी हो कि तत्कालीन जरुरीमा हामीले विद्यालाई स्थापित गरेर ठुलो पार्टीको रूपमा अगाडि जान सक्ने स्थिति हो कि भन्ने बेला थियो र अलिअलि विद्याको चर्चा पनि आएको थियो। विद्या कमरेड पनि जिम्मेवार रूपले, जिम्मेवार ढङ्गले त्यसमा लाग्नुपर्ने र त्यो बेला केही क्षणको बेला त्यो परिस्थितिमा जुन चर्चा भएका कुराहरूलाई उछालिएर पछि सदस्यताका कुराहरू विवादमा आए। सदस्यताका कुराहरूलाई विवादित गरेर दुई दुईचोटि राष्ट्रपति भएको, राष्ट्रको सम्पदा, राष्ट्रिय व्यक्तित्व, अन्तर्राष्ट्रिय मान्यता प्राप्त दुई कार्यकाल राष्ट्रपति चलाउनु भएको को छविमा आँच आउने गरी जुन क्रियाकलापहरू भए र पछि अहिलेसम्म पनि कुनै पार्टीमा दुईचोटि राष्ट्रपति भएका व्यक्तिहरू नभएको उच्च ओहदा, उच्च व्यक्तित्व, अभिभावकत्व, राष्ट्रको सम्पत्ति, पार्टीको सम्पत्तिलाई विवादित गरिएर अहिले सामान्य 7-8 लाखका, 8-9 लाखका सदस्यका रूपमा, एउटा सदस्यको रूपमा, भित्रको सदस्यको रूपमा ल्याउन खोज्नेहरूले पनि लिएर विवादित सीमित राख्ने एउटा अन्तर्राष्ट्रिय छविमा हाम्रो सम्पदा, हाम्रो सम्पत्तिलाई अगाडि इमेजको रूपमा, प्रतिष्ठाको रूपमा स्थापित गर्नेमा विवादित गएर जुन यो स्थितिमा ल्याउन खोजिएको छ, ल्याउन खोज्नेहरूले पनि विचार गरेर विचार गर्नु पर्यो र उछाल्ने यो प्रवृत्तिमा ल्याउन खोजेकाले मेरो पोजिसन के गरिरहेछन् भन्ने कुरा सम्मान्य राष्ट्रपतिज्यू, पूर्व राष्ट्रपतिज्यू, हाम्रो अभिभावक, पार्टीको पनि अभिभावक, हिजो उपाध्यक्ष भइसकेर जानुभएको हाम्रो जिम्मेवारी अभिभावक राष्ट्रको सम्पत्ति सम्पदाको रूपमा स्थापित हुनेले विचार गर्नु पर्यो। अहिले सदस्यमा आएर नेतृत्व लिन पर्ने स्थिति पनि छैन। नेकपा एमाले मजबुत छ। नेकपा एमाले एक्लै संस्थागत भएको छ। 7 दलका विरुद्ध, 5 दलका विरुद्ध, गठबन्धनका विरुद्ध एक्लै राष्ट्रिय शक्ति, राष्ट्रवादी शक्तिको रूपमा स्थापित भएको छ। यसलाई विचार गरेर जानुपर्ने र सदस्यता ल्याउनु ठिक कि अहिले त्यो 8-9 लाखको सदस्यभित्र पस्दाखेरि आफ्नो इमेज खस्कने अथवा पोजिसन डाउन हुने कुराहरूमा पनि विद्या कमरेडले पनि विचार गर्नुपर्ने र उछाल्ने साथीहरूले पनि विचार गर्नुपर्ने स्थिति आएको छ। र जुन रूपले उछालिएर विद्या कमरेडको नामबाट पार्टीलाई फेरि विगतका फुड जस्तै पार्टीलाई ध्वंस मचाउने किसिमले प्रवृत्तिहरू देखा परेका छन्। यो प्रवृत्ति अध्यक्ष बन्ने नाममा, नेतृत्वमा स्थापित गर्ने नाममा ईश्वर कमरेडले पनि त्यो भूमिका, अस्वाभाविक भूमिका, असह्य भूमिका, पार्टीलाई आघात पुग्ने भूमिका, राष्ट्रलाई आघात पुग्ने भूमिका अलिकति विचार गर्नुपर्ने जरुरी छ। र यो विषय गम्भीरतापूर्वक प्रतिनिधि कमरेडहरूले हलभित्र बन्द सत्रभित्र छलफल गरिनु पर्छ, उठाइनुपर्छ। वर्तमान अध्यक्ष कमरेडले पनि सीमित घेराबन्दी गरेर छलफल गरिनुबाट वञ्चित गरिनुहुन्न। वर्तमान अध्यक्षका कमजोरीहरू के छन् ती छलफल हुँदै उहाँहरूले सुधार गर्दै अगाडि बढेर फेरि पनि नेतृत्व वर्तमान अध्यक्षले नै लिएर अगाडि जानु बाहेकको विकल्प अहिले देखिएको छैन। केही विवादित, केही असहज परिस्थितिका बावजुद पनि पार्टीलाई हाँक्ने, पार्टीलाई जुन रूपमा अगाडि बढाउन सक्ने दक्षता क्षमता भएको व्यक्ति वर्तमान अध्यक्ष नै हो र उहाँसँग क्षमता पनि छ। अन्तर्राष्ट्रिय वेट अथवा अन्तर्राष्ट्रिय ट्याकल गर्न सक्ने क्षमता पनि छ। उहाँले सुरु गरेका धेरै कामहरू, धेरै आधार स्तम्भहरू अगाडि बढाउनको निम्ति, पार्टीलाई वात्तै अगाडि बढाउनको निम्ति राष्ट्रिय शक्तिको रूपमा बहुमतको सरकार अब पूर्ण दुई तिहाईको बनाउने उन्मुख पार्टी बनाउनको निम्ति उहाँसँग अहिले स्वास्थ्यका कारणले पनि र अनुभवका कारणले पनि र अवस्थाका कारणले पनि उहाँलाई नै हामीले सहयोग गरेर अगाडि बढाउने गरी छलफल गरिनुपर्छ र उहाँ सच्चिनुपर्छ। र उहाँको विकल्पमा हाराहारी शक्तिको रूपमा ईश्वर कमरेड, वरिष्ठ उपाध्यक्ष कमरेड होइन, उहाँ वरिष्ठमै रहेर त्यति बेला जुन विधान अधिवेशन भयो त्यो विधान अधिवेशनमा गरिएका कुराहरू, लान खोजिएका कुराहरू त्यति बेला आगोको रूपमा, ज्वार भाटाका रूपमा दन्दनी बोलेर सरकारबाट बर्खास्ती गर्नेदेखि लिएर पार्टी नेतृत्वलाई अलिकति लान्छना अलिकति केही सङ्कुचित हुने स्थिति सिर्जना भयो। त्यो कारणले अब केही कुराहरू सच्याएर त्यो दक्षतालाई हामीले केही कुरो नेतृत्वको महाधिवेशनबाट अर्को अध्यक्ष नआउँदासम्म हाम्रो पार्टीको नेतृत्व हो, हाम्रो पार्टीको नेतृत्वलाई पार्टीलाई आँच पाउने गरी हामीले क्रियाकलाप गर्नु वाञ्छनीय हुन्न। यी कुराहरूलाई सच्याएर यो नेतृत्व लिने क्रममा केपी ओलीको विकल्पमा ईश्वर पोखरेल कमरेड, वरिष्ठ उपाध्यक्ष कमरेडले जुन रूपमा अहिले केही क्रियाकलापहरू अथवा गतिविधिहरू सार्वजनिक भइरहेका छन्, यी कुराहरूमा अलिकति विगतका पार्टी फुटका पार्टीमा आघात पुगेका कुराहरूलाई मध्यनजर गर्दै अब केपी ओली र कमरेड ईश्वर पोखरेलको प्रतिस्पर्धा होइन, केपी ओलीको पछि उहाँले नसक्दा अथवा उहाँको अवधि पुरा भइसकेपछि उहाँको पछिको अवस्थामा उहाँको पछि हुने छनौटमा ईश्वर कमरेड बराबर फेरि अरू नहुन सक्ने स्थिति हुन सक्छ। अहिलेकै केपी ओलीकै रूपमा अरूभन्दा अगाडि जाने गरी भूमिका खेल्न सक्नुहुनेछ। त्यो रूपमा आउने दिनमा त्यो हिसाबले जाँदाखेरि हामीले ईश्वर कमरेडको विकल्पमा अरू नआउने नहुने स्थिति सिर्जना भयो भने अन्य कमरेडहरू शङ्कर पोखरेल, विष्णु पौडेल, सुरेन्द्र पाण्डे कमरेड लगायतलाई अष्टलक्ष्मी कमरेड, महिला सम्मानित महिला कमरेड प्रदीप गेवाली कमरेड लगायतलाई पनि तुलना गरेर कसलाई अगाडि सार्ने, महिलाको रूपबाट एकचोटि महिला अध्यक्ष बनाउँदा पार्टीको लागि राम्रो हुन्छ अथवा त्यति बेला फेरि विद्या कमरेडको पोजिसन के रहन्छ, उहाँलाई पो अघि सार्ने हो कि भन्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यो परिस्थिति सिर्जना नहुने वातावरणको लागि पनि ईश्वर कमरेडको भूमिका महत्त्वपूर्ण रहन्छ। अभिभावकत्व ग्रहण गर्ने गरी भूमिका खेल्न सक्नुभयो भने फेरि पनि अबका दिनमा उमेर हदका कुरा हुँदैन, फेरि ईश्वर कमरेडको पालो आउने पनि स्थिति रहन्छ। त्यो परिस्थिति सिर्जना गर्नको निम्ति ईश्वर कमरेडलाई अनुरोध गर्न चाहन्छु र त्यो किसिमको बहस छलफल हुन जरुरी छ। विद्या कमरेडको सदस्यताको विषयलाई लिएर पनि छलफल हुन जरुरी छ। विद्या कमरेडलाई सदस्यता दिएर सम्मानित पदमा पदस्थापन गर्नु उचित कि केही अधिकारहरू कटौती भइसकेको छ, उहाँले छोडिसक्नु भएको छ। यो स्थितिमा दुई दुईचोटि राष्ट्रपति भएको हाम्रो सम्पदा, हाम्रो धरोहरको रूपमा रहँदाखेरि पार्टीलाई फाइदा, राष्ट्रलाई फाइदा, त्यो विषयलाई पनि छलफल हुनु जरुरी छ। गम्भीर रूपमा यो महाधिवेशनको बन्द सत्रभित्र छलफल होस् र प्रिय कमरेडहरू, जुन रूपले केपी ओलीले आफ्नो सबै व्यक्तित्व अथवा आफूले जीवन पार्टीमा लगानी गर्नुभएको छ, जुन रूपले पार्टीलाई अगाडि बढाउनको निम्ति एउटा श्रीमतीले कमाएको घरलाई सम्म राष्ट्रको नाममा सुम्पनु भएको छ, केवल उहाँले आसेपासे धुपौरे दलालहरू पार्टीभित्र पनि छन्, बाहिरीहरू पनि। काङ्ग्रेसभित्र धेरै सङ्कट थियो, काङ्ग्रेसको लान्छना, काङ्ग्रेसको समस्याले अलिकति अहिले आलोचित हुनु पर्यो। आन्तरिक रूपमा हाम्रा भित्रका केही नेतृत्वमा हस्त्याउने व्यक्तिगत स्वार्थी प्रवृत्तिका व्यक्तिहरूको कारणले आलोचित हुनु परेको छ।
यी कुराहरूलाई करेक्सन गर्दै उहाँको प्रतिष्ठालाई आँच आउने गरी हामीले व्यवहार गरिनुहुन्न भन्ने कुराहरूलाई पनि उहाँ पनि पार्टीको निम्ति, सिङ्गो पार्टी र राष्ट्रको निम्ति के कति योगदान गर्नुभएको छ, उहाँको योगदानको कदर, उहाँको जीवनलाई खिन्नता बनाउने गरी उहाँ पनि हाम्रो धरहरा हो, उहाँ सम्पत्ति हो, राष्ट्रको सम्पत्तिको रूपमा अन्तर्राष्ट्रिय हस्तक्षेप भइरहेको राष्ट्रिय व्यक्तित्वलाई हामीले अपहेलना गरेर, अपमान गरेर, तिरस्कृत गरेर खिन्नता बनाउने, रोगीलाई अझै महारोगी बनाएर मृत्युशैयातिर धकेल्ने प्रवृत्ति गर्ने कि उहाँको सम्मान, उहाँलाई ऊर्जा थप्ने, ऊर्जावान बनाउँदै उहाँको जस्तो अवस्था अन्य कमरेडको छैन। प्रिय कमरेडहरू, तपाईहरूले आफै पनि विचार गर्नुपर्छ, प्रतिनिधि कमरेडहरूले पनि यो विषयलाई अलिकति ध्यान दिनु जरुरी छ र नेतृत्वमा स्थापित हुने कमरेडहरूले पनि उहाँले जे जति त्याग, तपस्या, अध्ययन राष्ट्रको निम्ति दिन सक्ने योगदानहरू छन्, तपाईहरूसँग च्यालेन्ज छ, उहाँसँग गर्न सक्ने च्यालेन्ज छ, ती कुराहरूलाई पनि रात दिन नसुतेर अध्ययन गरेर राष्ट्रको निम्ति थकाइ नभनेर, परिवार नभनेर, घरबास नभनेर, निजी सम्पत्ति आर्जन नभनेर, कुनै लोभ लालचा नभनेर केही सीमित व्यक्तिहरूका, स्वार्थी व्यक्तिहरूका स्वार्थले अथवा भमरीभित्र पर्दा आलोचित भएका कुराहरूलाई अलिकति स्वतन्त्र रूपले व्याख्या, विश्लेषण, अध्ययन, छलफल गर्न पर्ने जरुरी छ। त्यो हिसाबले अहिलेको महाधिवेशनमा भर्खरै प्रचण्डले गठन गरिरहेको नेपाली कम्युनिस्टको अवस्था, माधव नेपाल र झलनाथ खनाल लगायतका कमरेड, वरिष्ठ कमरेडहरूको उच्चतम व्यक्तित्वहरूको अवसान भइरहेको स्थितिमा हामीले पनि अब त्यो ढङ्गले पार्टीमा दखल हुने गरी जानु हुँदैन। पार्टीलाई एक ढिक्का बनाएर लानुपर्छ, राष्ट्रिय शक्तिको रूपमा लानुपर्छ, राष्ट्रको निम्ति हाम्रो पार्टी बन्नुपर्छ भन्ने कुराहरूलाई ध्यान राखेर, ध्यान दिएर त्यो हिसाबले यो महाधिवेशन सफल पार्ने वरिष्ठ उपाध्यक्षकै रूपमा ईश्वर कमरेडलाई स्थापित गरेर अन्य कमरेडहरूलाई नेतृत्वमा स्थापित गरेर गुटको आधारमा, गुटबन्दीको आधारमा शत्रु, राष्ट्रिय अन्तर्राष्ट्रिय शत्रु शक्तिहरूले उछालिएको आधारमा उछालिने कमरेडहरू, बीचबीचमा सेन्टिमेन्टल हुने कमरेडहरूको मूल्याङ्कन गरेर अहिलेको नेतृत्व चयन हुनुपर्छ। त्यो ढङ्गको नेतृत्व बनोस्, त्यो ढङ्गले बनाउने गरी अगाडि बढ्नको निम्ति र कमरेड केपी ओलीले गरेको योगदानको उच्च कदरको पनि मूल्याङ्कन हुनुपर्छ। उहाँले गरेका कमजोरीहरूलाई आलोचना गर्दै सुधार्ने मौका दिएर सिङ्गो पार्टीलाई एक ढिक्का बनाएर अहिलेका डिलक्स, सुपर डिलक्स गाडीहरू कम्पिटिसनमा आइरहेका इभी गाडीहरू जस्तै जन्मेका नयाँ पार्टीहरूको भरोसा छैन। हिजो रासपा जन्मेर अझै पनि स्थापित हुन सकिरहेको छैन। रवि लामिछाने जस्ता व्यक्तिहरू, कुलमान घिसिङहरू जस्ता जन्मेर उज्यालाका नायक भन्ने व्यक्तिहरू पनि कहाँ पुगेका छन्। बुढा पुस्ताको विरोध गरेर ल्याइएका जेनजी आन्दोलनपछिका अझै केपी ओलीभन्दा बुढाको नेतृत्वको सरकारमा आएका वैदेशिक डलरबाट परिचालित सरकारका प्रवृत्तिहरू पनि देखा परिरहेका छन्। त्यही भएर अहिले यो डिलक्स सुपर डिलक्सको विकल्पमा आएका इभी गाडीहरूको अनुभव प्रयोगमा दुर्घटनाहरू भइरहेका छन्। त्यस्तै नयाँ पार्टीहरू जन्मेका पनि त्यस्तै हुन सक्छन्। हाम्रो पुरानो पार्टी, पुरानो गाडी रूपी पार्टीलाई अब फेरि इन्जिन रूप नयाँ रूपमा लगेर नयाँ इन्जिन बाँधेर यसलाई पूर्ण रूपमा अगाडि लानुपर्ने नयाँ पार्टीका रूपमा विस्थापित व्यक्तित्व नेताहरूको गठन भएका यो नयाँ पार्टीहरूको तुलनामा अगाडि लानुपर्ने, काङ्ग्रेसहरू विवादित, काङ्ग्रेसहरू विचलित भइरहेको, आन्तरिक समस्या झेलिरहेको पार्टीलाई काङ्ग्रेसले सुधारेर लोकतान्त्रिक राष्ट्रिय शक्तिको रूपमा अगाडि काङ्ग्रेसले पनि बढाउन सक्नुपर्छ र एमाले राष्ट्रिय पार्टी, प्रमुख पार्टी, राष्ट्रिय पार्टीको रूपमा अगाडि लानको निम्ति हाम्रो भित्र धेरै समस्या छैन। ती सुधार गरेर लैयो भने जुन रूपले 70 वर्षे उमेर हद, 2 वर्ष कार्यकाल, अहिले मैले भने जस्तै 2 वर्ष कार्यकालका कुराहरू पनि त्यो बेलाको जरुरी थियो, त्यही हिसाबले ल्याइएको थियो। 70 वर्ष उमेर हद पनि त्यही हिसाबले ल्याइएको थियो। विद्या भण्डारीको कुराहरू पनि बिचमा त्यही हिसाबले जरुरी थियो, चर्चा गरिएको थियो। अहिले कसैसँग एकता गर्नुपर्ने, वामपन्थी ध्रुवीकरण गर्नुपर्ने अहिलेको अवस्था छैन। सिङ्गो एमाले राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति विरुद्धमा लाग्दाखेरि, विरोधी शत्रुहरू लाग्दाखेरि, राष्ट्रिय अन्तर्राष्ट्रिय विरोधी शक्तिहरू चरम रूपले राख्दाखेरि पनि यो पार्टीले जुन रूपले प्रगति गरेको छ, जुन रूपले स्थापित भएको छ, जुन बेला जुन गियरबाट यो संस्था, जुन गाडी रूपी संस्था अगाडि लानुपर्ने हो, त्यो हिसाबले लाँदाखेरि यो गरियो 70 वर्ष उमेर किन लागू भएन, 2 वर्ष कार्यकाल लागू गरियो किन लागेन, यङ जेनेरेसनका कुरा किन लागू भएन जस्ता कुराहरू लिएर अन्य पार्टीहरू रिफर्म भए हाम्रो पार्टी किन हुँदैन, अन्य पार्टी रिफर्म हुन पर्ने, नगरी नहुन पर्ने। अहिलेसम्म शेरबहादुर देउपा काङ्ग्रेसमा स्थापित भएर अगाडि सार्वजनिक हुने अवस्था छैन।
किन आन्दोलनमा ती जेनजी आन्दोलन जुन रूपले पैसाहरू जले, जुन आर्जु र शेरबहादुरलाई समस्या आयो, प्रचण्डलाई समस्या आयो र पार्टी विघटन गर्न पर्यो, त्यो हिसाबको हाम्रो पार्टीभित्र नेकपा एमालेभित्र त्यस्तो स्थिति छैन। त्यो कारणले पनि हाम्रो पार्टीका साथीहरू त्यो ढङ्गले अरूमा भयो हाम्रोमा किन भएन, 70 वर्ष उमेर रहत किन लागू भएन, जुन बेला जुन अवस्था जुन ठाउँमा जे जरुरी पर्छ, जुन अवस्थामा जे जुन निर्णय गर्नुपर्छ, जुन परिस्थितिमा जे कुराहरू अगाडि लानुपर्छ त्यो हिसाबले जाँदाखेरि 70 वर्ष उमेर रहत दुई कार्यकालका कुराहरू, विद्याका चर्चाहरू भएका कुराहरूलाई त्यो गियर बदल्दा 1 नम्बरबाट 2 नम्बर, 2 नम्बरबाट 3 नम्बर, 4 नम्बरमा हाँक्न पर्ने हो कि गियर बिनाको अझै ओभर स्पिडमा हाँक्न पर्ने हो, कतिपय ठाउँमा उडाएरै लान पर्ने, हेलिकप्टरै बनाउनु पर्ने परिस्थिति हुन सक्छ। गाडीलाई हेलिकप्टर, संस्थारूपी गाडीलाई हेलिकप्टर बनाएर लानु पर्ने हुन्छ। अनि हेलिकप्टर बनाउने भनेको किन हेलिकप्टर बनेर उडिरहेन हाम्रो नेकपा एमाले भनेर हुन्छ। कतिपय बेला उडे जस्तो गरेर जानुपर्ने हुन्छ र भुइँमा फेरि तैरिएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यही इस्यु बनाएर गएर हुँदैन। अन्य पार्टीका जस्तै बरबराएर हाम्रो पार्टीलाई त्यो ढङ्गले लाने गरी हाम्रो साथीहरू नलाग्नुहोस्। यो महाधिवेशनले सबै अहिले नेतृत्वमा रहेका सबै नेतृत्वमा जान खोज्ने साथीहरूलाई स्थापित गरेर त्यो समेटेर जान सकिन्न, कठिन छ। अब दक्षताको आधारमा, क्षमताको आधारमा, सबै योगदानको आधारमा, अवस्थाको आधारमा छानबिन गरेर त्यो अहिलेको महाधिवेशनबाट कतिपयलाई केन्द्रीय कमिटीमा, कतिपयलाई केन्द्रीय निकायमा, कतिपयलाई भोलि महाधिवेशनपछिको ब्याकग्राउन्ड ब्याकअपमा, कतिपयलाई महाधिवेशनपछि सरकारले पार्टीले हासिल गर्ने सरकार पोजिसन, राष्ट्र चलाउने जिम्मेवारीको हिसाबमा अगाडि लान सक्ने ठाउँहरू पनि आउँछ। ती ठाउँहरूलाई पनि हामीले आधार बनाएर धैर्यता गर्नुपर्ने, धैर्य धारण गर्नुपर्ने। अहिले नभए अर्कोचोटि नेतृत्वमा आउन सकिन्छ पार्टीभित्रै, पार्टीभित्र नभए फेरि सरकारमा, सरकारका विभिन्न स्थानहरूमा आउन सकिन्छ, त्यो हिसाबले स्थापित हुन सकिन्छ। ती कुराहरूलाई विचार गरेर, ती ठाउँहरूलाई हामीले आकलन गरेर सिङ्गो एकरूपताका साथ राष्ट्रिय अन्तर्राष्ट्रिय शत्रुहरूलाई परास्त गर्ने गरी जेनजीका नाममा बरबराएका शक्तिहरूलाई, युवाहरूलाई डलरमा परिचालित नेपाली यी दलाली प्रवृत्तिहरूलाई ड्यास दिने गरी हाम्रो पार्टीले नेतृत्व चयन गरी एक रूपताका साथ एक राष्ट्रिय सन्देश दिन सकोस्, सक्नुपर्छ। त्यो ढङ्गले लाग्ने र जे छलफल गर्नुपर्ने बाहिर बोलिएका छाडा प्रवृत्तिहरूलाई बल्ल अब यो बन्द सत्रभित्र छलफल गरेर अध्यक्षलाई भन्नुपर्ने, पार्टी नेताहरूलाई भन्नुपर्ने कुराहरू प्रतिनिधिहरूले पनि भन्न सक्नुहुन्छ, छलफल गर्न सक्नुहुन्छ। नेताहरूले असन्तुष्टि त्यहाँ व्यक्त गरेर व्यापक छलफल गर्नुहोस्, तानातान गर्नुहोस्, लुछाचुँडी गर्नुहोस्, हानाहान गर्न खोज्नुहोस् तर घाइते नबन्नुहोस्।
पार्टीलाई सिङ्गो बनाएर लानुहोस्, तपाईँहरू पनि सिङ्गो रहनुहोस्, त्यो ढङ्गले अघि बढ्नुहोस्। व्यक्तिगत आफ्ना स्वार्थी प्रवृत्तिहरूलाई त्यागेर पार्टीको निम्ति, राष्ट्रको निम्ति भोलि यो अस्तित्व समाप्त पार्न लागिरहेको, सिक्किमीकरण गराउन लागिरहेको नेपाल जोगाउनको निम्ति यो पार्टीको मूल भूमिका रहनेछ। जुन रूपले अस्तित्व रक्षाको निम्ति, नेपालको राष्ट्रियता बचाउनको निम्ति भूमिका खेल्दा केपी ओली अन्तर्राष्ट्रिय शत्रुहरूको निशाना पर्नु पुगेको छ, पर्नु परेको छ। यो स्थितिलाई पनि आकलन गर्दै हामी अघि बढ्न पर्ने जरुरी छ। यही हिसाबले पार्टी महाधिवेशन सम्पन्न होस्, सहमतिको आधारमा अध्यक्ष लगायतका सबै पदहरू सहमतिमा टुङ्गाउने गरी जान सकोस्, त्यो ढङ्गले जान सफल होस् भन्ने हाम्रा सम्पूर्ण कमरेडहरूलाई, शुभचिन्तक आम नेपाली जनताहरू, देश विदेश रहनुभएका सबै नेपाली वासीहरूलाई, नेपाली जनहरूलाई अनुरोध गर्न चाहन्छु। हस्त, धन्यवाद।